पार्टीका सबै अगुवा साथीहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न पार्टीबाट प्रवेश गर्नुभएका सबै महानुभावहरूलाई पार्टीको तर्फबाट, आफ्नो तर्फबाट हार्दिक स्वागत अभिवादन पनि व्यक्त गर्न चाहन्छु। मङ्सिर 4 गते सम्पन्न हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर हामीले यस प्रकारका भेला बैठकहरू गरिराखेका छौँ। अहिले पछिल्लो दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रति एक प्रकारको जनआकर्षण बढेर गएको छ, देशव्यापी रूपमा लहर बढेर गएको छ। त्यसलाई व्यवस्थित गर्ने र आउने चुनावमा परिणाममा परिणत गर्ने ढङ्गले हामीले हाम्रो क्रियाकलापहरू सञ्चालन गर्न जरुरी छ। त्यसैले आज तपाईहरूले क्षेत्र स्तरीय निर्वाचन परिचालन समिति, युवाको, महिलाको छुट्टै परिचालन समितिहरू पनि गठन गर्ने र त्यसले तल्लो तहसम्म, बुथ कमिटीसम्म, टोल कमिटीसम्मको सङ्गठन संरचनाहरूको निर्माण गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझ बलियो, अझ सशक्त ढङ्गले जनताको घर दैलोमा, मतदाताको घर दैलोमा पुर्याउने कामहरू गर्नुपर्नेछ। यो बैठकको मूल उद्देश्य त्यो हो। हामीले यो बैठक बोलाउन लगाएको मूल कारण त्यो हो र त्यो विषयमा तपाईँहरूको यस पछाडि छलफल हुने नै छ, अरू कार्यक्रम बाँकी रहने नै छ कि म अहिले पार्टी केन्द्रीय कार्यालयमा यसै प्रकारको सभा, पार्टी प्रवेश कार्यक्रम छ। एउटा ठुलो अभियान जो ठाकुर मोहन श्रेष्ठले नेतृत्व गर्नुभएको थियो, त्यो अभियान आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुँदैछ र थुप्रै अरू व्यक्तित्वहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँदै हुनुहुन्छ। एकजना अहिलेसम्मको प्रतिनिधि सभाको सदस्य नै निशर्त, कुनै पनि शर्त बिना राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज प्रवेश गर्दै हुनुहुन्छ। उहाँ समेतलाई स्वागत गर्नको लागि त्यो कार्यक्रममा म जानुपर्नेछ। त्यसैले म अलिकति अगाडि बोलेको छु। तपाईँहरू सबैलाई, हाम्रो कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, आउने चुनाव एउटा आवधिक चुनाव मात्र होइन। हरेक 5 वर्षमा यस्तो चुनाव आइरहेको छ। अहिले जितिएन भने फेरि अर्कोचोटि आउला नि त, अर्कोचोटि फेरि कोसिस गरौँला भन्ने खालको चुनाव होइन। हाम्रो नेपालको राजनीतिमा र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा यो अहिले मङ्सिर 4 गते हुने चुनाव जीवन मरणसँग गाँसिएको छ। यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने कुनै पनि प्रकारको सुविधा र छुट छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै असफल हुने होइन, त्यो आउने चुनावमा हामी असफल भयौँ भने देशमा यथास्थितिको अन्त्य होस्, देशमा परिवर्तन होस्, भ्रष्टाचारको अन्त्य भएर सुशासन कायम होस्, हाम्रो देशभित्रै हाम्रा भाइ छोराहरूले गरी खाने वातावरणको निर्माण होस्, हाम्रो जीवनकालमै हाम्रो देश बनेको हेरेर मर्न पाऊँ भन्ने चाहनामाथि पनि तुषारापात हुनेछ। त्यसकारणले राप्रपाका कार्यकर्ताहरूले मात्रै हार्ने होइन, राप्रपाले मात्रै हार्ने होइन। त्यो चुनावमा हामी असफल भयौँ भने परिवर्तनका चाहना राख्ने राप्रपा बाहिरका आम देशवासीहरूमाथि पनि धोका हुनेछ र उनीहरूको विश्वासमाथि पनि कुठाराघात हुनेछ। त्यसकारण यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट छैन। हामीले अल्छी गर्ने, हामीले परम्परागत रूपमै भए हुन्छ, नभए के छ र अर्कोचोटि गरिन्छ भन्ने खालको छुट छैन। तपाईहरूले देख्नुभएको छ, 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनैतिक दलहरू र तिनका पनि सीमित नेताहरूले एउटा सिन्डिकेट खडा गरेका छन् र देशलाई बन्धक बनाएर राखेका छन्।
अरू कसैलाई आउन पनि नदिने, आफू पनि नगर्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै मिलेमतोमा देशमा एक प्रकारको लुटतन्त्र चलाएर बसेका छन्। मैले देशभर भन्दै आएको छु, जुन देशको जनसङ्ख्या 3 करोड छैन, त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग देखिएको छैन, अलिअलि पैसा पनि तिर्न सक्ने वैदेशिक रोजगार कम्पनीलाई, आफै तिर्न नसक्ने भए पनि साहुले पत्याउने, सहकारीले पत्याउने त्यस्ता मानिसहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन्। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको सङ्ख्या हो। त्यसमा 2,50,000 भन्दा बेसी दिदीबहिनीहरूको सङ्ख्या छ। योदेखि बाहेक अर्को थरी छन् जो साहुले पत्याउने र आफै वैदेशिक रोजगार कम्पनीमा पैसा तिर्न सक्नेको त कुरा छोडिदिनुहोस्, राजधानीसम्म बनाउन नसक्ने युवाहरू जो दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाउन बाध्य छन्, तिनीहरूको सङ्ख्या कति छ भन्ने कुरा कसैले लेखेकै छैन, कहीँ हिसाब गरेकै छैन। त्यो अरबमा जानेहरूको भन्दा कम छैन जस्तो देखिन्छ। भने अर्को थरी युवाहरू जो योग्यता छ, क्षमता छ, तर देशमा अवसर छैन। देशमा प्राप्त हुने थोरै अवसर पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि रुपियाँ पैसामा बेचिन्छ। देशमा अवसर नपाएपछि ती युवाहरू पनि उहाँ तेस्रो मुलुक युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिराखेका छन्। कैयौँ युवाहरू अहिले तयारी परेर बसेका छन् र तिनीहरूमध्ये धेरै फर्केर आउनेवाला पनि छैन। अस्ति भर्खर सिमराबाट म काठमाडौँ आउने बेलामा एकजना युवा इन्जिनियर भेटिएको थियो। उनी भन्दै थिए, दाई मेरो ब्याजमा 97 जनाले इन्जिनियर पास गरेको, त्यसमा झन्डै 80 जना विदेश गइसक्यो। आज देशको अवस्था यस्तो छ। अर्कोतर्फ जति युवाहरू यहाँ बाँकी छन् त्यसमा तपाईँहरूले ध्यान दिएर हेर्नुभएको छैन। मैले भनेपछि बल्ल सम्झनु हुनेछ कि ठुलो सङ्ख्या त्यसको लागु औषध दुर्व्यसनको शिकार भएका छन्। यसतर्फ हाम्रो ध्यान कहीँ गएको छैन कि हामी हिसाब गरौँ, यो सबै सङ्ख्या जोडौँ, कतिको हाराहारीमा आज युवाहरूको यो हालत होला। देश आज अघोषित रूपमा विदेशीहरूको नोकर उत्पादन गर्ने कारखानामा परिणत भइराखेको छ। कृषि प्रधान देश भनेर भनिन्छ। कृषकले बाली लगाउने बेलामा पैसा तिरेर मल किन्न पाउँदैन, बिउ किन्न पाउँदैन, उत्पादन गर्यो भने बेच्ने बजार पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन, भ्रष्टाचार सामान्य जस्तो भएर गएको छ। आज भ्रष्टाचार कुन रूपले बढेर गएको छ, कुन प्रकारको सिन्डिकेट खडा गरिएको छ, त्यो तपाईँहरू सबले देख्नुहुन्छ, बुझ्नु भएको छ। आज देशमा भ्रष्टाचार, कुशासनको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप झन् तीव्र रूपले बढेर गएको छ। नेपालको राजनीतिमा विदेशीहरूको आशीर्वाद बिना प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर देशको ठुलो पार्टी हुँ भन्नेहरू विदेशीहरूलाई खुसी पार्ने नाममा आज प्रतिस्पर्धा गरिराखेका छन्, जसले गर्दाखेरि आज नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन कुन दलहरूको गठबन्धन हुनुपर्छ र कुन दलले जित्नुपर्छ भनेर विदेशीहरू योजना बनाउन थालेका छन्। नेपालको निर्णायकत्व विदेशीको हातमा जान लागेको अवस्था छ। यस्तो अवस्थामा देशमा सुशासन कायम गर्नको लागि हाम्रै जीवनकालमा देशमा परिवर्तन र विकास ल्याउने र दुनियाँका समृद्ध देशहरूको तुलनामा यो देशलाई पुर्याएर हेरेर मर्नको लागि नेपालको निर्णायकत्व नेपालीकै हातमा फिर्ता ल्याउनको लागि आउने चुनावमा 3 दशकदेखि नेपाली जनता र नेपाल राष्ट्रलाई एउटा सिन्डिकेट खडा गरेर बन्धक बनाइराख्ने दलहरूलाई विस्थापित गर्न जरुरी छ, उनीहरूलाई हराउन जरुरी छ। त्यसको लागि पनि हाम्रो सक्रियता जरुरी छ। अहिले नेपालको राजनीतिमा यो काङ्ग्रेस कम्युनिस्टहरूको अकर्मण्यता, यिनीहरूको कुशासनको विरुद्ध कुनै अर्को राजनैतिक दल छैन। हामीले गर्यौँ भने गर्यौँ, हामीले जित्यौँ भने जित्यौँ, हामीले जितेनौँ, हामीले गरेनौँ भने अर्को कुनै राजनीतिक दल छैन यिनीहरूको विकल्पमा। त्यस कारणले पनि हामीलाई असफल हुने छुट छैन, हामीलाई निष्क्रिय हुने छुट छैन। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो सक्रियता दिन दुगुना रात चौगुना बढाएर जानु पर्यो। भोलि नै चुनाव छ भन्ने ठानेर आफ्नो सक्रियता बढाउनु पर्यो। म तपाईँहरू सबलाई भन्न चाहन्छु, हिजोको निराशा, हिजोको निष्क्रियता सब त्यागेर अगाडि बढौँ। कुनै पनि प्रकारको हिंताबोध लिनुपर्ने जरुरी छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा एउटा जनलहर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनताले एउटा आशाको नजरले हेरिराखेको छ। यस्तो बेला फेरि पनि भन्छु, हाम्रो सक्रियताको खाँचो छ। हामीले परम्परागत हाम्रो शैलीलाई परिवर्तन गरेर अगाडि बढ्न जरुरी छ। हामी एक ढिका भएर अगाडि बढौँ। उम्मेदवार हाम्रो बीचबाटै हुन्छ, हामीले भनेका मान्छेहरू हुन्छन्, जसलाई हामीले अगाडि सार्दाखेरि चुनाव जित्न सकिन्छ उसलाई अगाडि सारिन्छ। हिजोका गल्तीहरू हामीले दोहोऱ्याउँदैनौँ। हिजो चुनावमा तालमेल हुँदा, गठबन्धन हुँदा पनि देशभर 3-4 सिट लिएर बाँकी सबै अर्कालाई जिम्मा लगाउने जुन भुल भएको थियो, त्यो भुल अहिलेको नेतृत्वले गर्दैन। हामीले कसैसँग चुनाव जित्नको लागि तालमेल गर्नुपर्ने परिस्थिति आएछ भने पनि कुनै निर्वाचन क्षेत्र हामीले खाली बनाउँदैनौँ। एउटा निर्वाचन क्षेत्र तालमेल गर्दाखेरि सबै अरू खाली गर्ने खालका कामहरू हुँदैन। त्यसकारण तपाईँहरू सबै उत्साहका साथ अगाडि बढ्नुहोस्, कुनै पनि प्रकारको शङ्का नराख्नुहोस्। अहिले को उठ्ने, कसको नाम समानुपातिकमा राख्ने, यस विषयमा पनि हामी लागौँ। तर मै पर्नुपर्छ, मै हुनुपर्छ, उही हुनुपर्छ भन्ने कुरा हामीले लिने समय छैन। हामी त्यस कुरामा लागेर विभाजित हुने र अरू साथीहरूलाई विभाजित गर्ने त्यो हाम्रो समय होइन। हामीले जब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मजबुत बनाउँछौँ, जब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको अग्रणी पार्टीको रूपमा स्थापित गर्न सफल हुन्छौँ, त्यसपछि अरू कुराहरू होला। र अहिले हाम्रो बीचमा अस्वस्थ प्रतिस्पर्धा गर्ने, पदलाई पहिलो प्राथमिकता राखेर लडाइँ र विवाद गर्ने बेला छैन। आफूलाई केन्द्रमा राखेर प्रचार प्रसार गर्ने, आफूलाई केन्द्रमा राखेर कुरा गर्ने समय छैन। शिरमा पार्टीलाई राखौँ। पार्टी अगाडि बढ्यो भने हामी सबै अगाडि बढ्छौँ। नेतृत्वले काखा पाखा गर्दैन भन्ने कुरा त मैले निरन्तर रूपमा भनेको छु र म आज पनि तपाईँहरूलाई दोहोऱ्याएर जान चाहन्छु कि नेतृत्वले काखा पाखा गर्दैन। तपाईँहरूको शिर झुक्ने खालको, तपाईँहरूले लाज मान्नुपर्ने खालको कुनै पनि प्रकारको क्रियाकलाप मबाट हुँदैन, हामीबाट हुँदैन। तपाईँहरूले देख्नुभएको छ, हरेकचोटि हामीले पार्टीको गौरव बढ्ने खालका क्रियाकलापहरू गरेका छौँ। यो पछिल्लो दिनमा हामीले संसद छोड्दाखेरि पनि दुनियाँको ध्यान आकर्षित गरेका छौँ मात्र होइन, नैतिकता र इमान के हो भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पढ्नुपर्छ भन्ने कुरा, सिक्नुपर्छ भन्ने कुरा उनीहरूलाई हामीले सिकाएका छौँ।
भन्नेले त भन्थे, त्यत्रो ठुलो सांसदहरूको हुलमा एउटा मान्छेको के अर्थ लाग्छ, के हुन्छ, यसको कुरा कसले सुन्छ भन्थे। तर हामीले सुनायौँ मात्र होइन, उनीहरूलाई गलत निर्णय गर्नबाट पछाडि पनि हटायौँ। आजको कुरा होइन, मङ्सिर 4 गते चुनाव भइसकेपछि पनि अहिलेका सांसदहरूले सांसदै भइराख्ने, तलब भत्ता खाइराख्ने जुन व्यवस्था गर्न लागेका थिए, आज सरकार पछि हट्न बाध्य भयो। विधेयक फिर्ता गरे र आजबाट संसदको अन्त्य हुँदैछ। हाम्रो कुरा काट्नेहरूले के भन्थ्यो, त्यो राजेन्द्र लिङदेनले सक्ने भएको भए, त्यो राप्रपाले सक्ने भएको भए 4 वर्ष तलब भत्ता नखाएको भए हुन्थ्यो नि, खायो खाएर छोड, अहिले 2 महिनाको लागि ठुलो कुरा गर्यो भन्दै थिए होइन। तर आज हिसाब गर्नुहोस्, आजदेखि उपरान्त अर्को फागुन अर्को सांसदहरूले शपथ गरिन्जेलसम्मको समय केन्द्रमा 275 सांसद, 7वटा प्रदेशमा कति सांसद हुन्छ हिसाब गर्नुहोस्। ती सबैको आजबाट तलब बच्दाखेरि, बैठक भत्ताहरू बच्दाखेरि, ती समितिका सभापतिहरूको तलब भत्ता र उनीहरूका सहयोगीहरूको तलब बच्दाखेरि कति अरब राजेन्द्र लिङदेन भन्नेले राप्रपाले बचायो हिसाब गर्नु। हामी नेपालको राजनीतिमा छुट्टै ढङ्गले काम गर्न चाहन्छौँ। हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर सङ्कल्प गरेका छौँ। त्यति मात्र होइन,